जय मसीह अनि नमस्ते साथीहरू, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुसमाचारद्वारा हामी बाँचेको छौँ। यस 39 एपिसोडमा सबैलाई स्वागत गर्न चाहन्छु। हामीहरू अनि हाम्रो कार्यक्रमको नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। हजुर साथीहरू, संसारभरि हामी मिडिया मार्फत यस सुसमाचारलाई, जीवनवादी सुसमाचारलाई संसारभरि पुर्याउन चाहन्छौँ र तपाईँले हामीलाई साथ दिनुपर्ने हुन्छ। तपाईँको माया, तपाईँको सहयोग र सपोर्ट र तपाईँको सेयरले संसारभरि हामी यस कार्यक्रमलाई लिएर पुर्याउन सक्दछौँ। आदरणीय श्रोता साथीहरू, सबैभन्दा पहिला तपाईँहरू सबैजनालाई एक मुष्टमा स्वागत गर्न चाहन्छु भने पहिलोचोटि जोडिनुहुने साथीहरूलाई स्वागत गर्न चाहन्छु। र यदि तपाईँ हाम्रो नियमित कार्यक्रमको श्रोता बन्न चाहनुहुन्छ अथवा हाम्रो नियमित बेलुकी आइतबार बाहेक 9 बजे भारतीय समयअनुसार हाम्रो कार्यक्रम आउने गर्दछ। यस कार्यक्रमको तपाईँ नियमित श्रोता बन्नका लागि तपाईँले हाम्रो कार्यक्रमलाई लाइक, सेयर अनि फलो गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल पनि रहेको छ विस्वासका पाइला, त्यहाँ पनि गएर हाम्रो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता साथीहरू, मेरो साउन्डमा कुनै डिस्टर्ब छ भने कृपया मलाई जानकारी गराउनुहोला, किनभने आज अलिकति यहाँनिर चाहिँ भोल्टेजको समस्या भएको छ, त्यस कारणले गर्दा अलिकति चारचार चुरचुर भन्ने आवाज चाहिँ सायद आउन सक्छ। एनिवे, तपाईँहरू मसँग जोडिसक्नु भएको छ। र श्रोता साथीहरू, आज तपाईँहरू कहाँ एउटा अत्यन्तै मजाको मिठो बाइबलको कथा लिएर आएको छु। म आशा गर्छु तपाईँहरूको लाई आजको यो बाइबलको कथाले हिजो जस्तै हृदयलाई पक्कै पनि छुनेछ। र श्रोता साथीहरू, आउनुहोस् आजको यो रमाइलो कार्यक्रममा सुरु गरौँ। र हामीसँग थुप्रै साथीहरू जोडिनु भएको छ, धेरैजना साथीहरू जोडिनु भएको छ। कृपया कार्यक्रमलाई सेयर गर्नको लागि नभुल्नुहोला। र श्रोता साथीहरू, आज म तपाईँहरूलाई एउटा अत्यन्तै हिजो चाहिँ तपाईँहरूको अगाडि अत्यन्तै एउटा मार्मिक घटना लिएर आएको थिएँ। अनि त्यो मार्मिक घटना चाहिँ एउटी विधुई आमाले आफ्नो एकलौता छोरालाई गुमाउनु परेको त्यो व्यथा, त्यो पीडा तपाईँको अगाडि ल्याइरहेको थिएँ भने आज चाहिँ अलिकति फरक विषय लिएर आएको छु। अनि त्यो चाहिँ मैले बाइबलबाट लिएको छु। अनि यो चाहिँ मलाई अत्यन्तै मनपर्छ, किन भन्दाखेरि यो जुन चाहिँ आज म तपाईँहरूको बिचमा तपाईँहरूसँग बोल्न गइरहेको छु, तपाईँहरूसँग कुराकानी गर्न गइरहेको छु, यो चाहिँ येशू प्रभुले गर्नुभएको पहिलो आश्चर्यकर्म हो। यीशुले गर्नुभएको पहिलो आश्चर्यकर्म। अनि हामी सबैलाई थाहा छ यीशुले पहिले गर्नुभएको आश्चर्यकर्म के हो। आदरणीय श्रोता साथीहरू, मसँग धेरैजना साथीहरू जोडिनु भएको छ। सबैभन्दा पहिला अलिसा महादेव सबैभन्दा अगाडि हामीसँग जोडिनुहुन्छ, जयमसीको अभिवादन गरिसक्नु भएको छ। रविनाजी पनि हामीसँग जयमसी हजुर भन्नुभएको छ, जयमसी यहाँलाई। सुभाष कालीकोटीज्यू हाम्रो नियमित श्रोता र पुरानो श्रोता हुनुहुन्छ, जयमसी। जोनाथन गुरुङ सर पनि जोडिनु भएको छ, जयमसीको अभिवादन गरिसक्नु भएको छ। सुभाष कालीकोटीज्यू पनि हामीसँग हुनुहुन्छ, यहाँले पनि घर घरमा सुसमाचार भनेर ह्यासट्याग गरिसक्नु भएको छ। त्यस्तै गरेर सुभाष श्रेष्ठजी अनि सन्जा लेप्चा पनि हामीसँग जोडिनु भएको छ। र तपाईँहरूले कमेन्ट्स पनि गर्दै गर्नुहोला, कार्यक्रम कस्तो लागिरहेको छ। यदि मन परेको छ भने कार्यक्रम सेयर मात्रै होइन, तर तपाईँहरूले चाहिँ सेयर सँगसँगै यस कार्यक्रमलाई मा तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छ। आदरणीय श्रोता साथीहरू, आउनुहोस् आजको यस रमाइलो कार्यक्रमलाई सुरु गरौँ। एक दिन प्रभु येशू ख्रीष्ट अनि उहाँका चेलाहरू एउटा विवाहको भोजमा निम्तो आएको थियो। यो विवाहको भोजमा निम्तो आएको समयमा येशू एक्लै जानुभएको थिएन, तर त्यहाँ उनका चेलाहरू पनि गएको थियो। अब विवाहको भोज भनेपछि त हेर्ने त पक्कै पनि होइन, त्यहाँ नाचगान पनि हुन्छ। नाचगान सँगसँगै विवाहको सबैभन्दा अत्यन्तै लोभलाग्दो आकर्षण भनेको चाहिँ खानेकुरा हो। पक्कै पनि साथीहरू, विवाह भनेपछि खानेकुरा आउँछ होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ, यहाँलाई कस्तो लाग्छ कुनै? विवाह भन्नु बित्तिकै हामीलाई खानेकुरा याद आउँछ नि। यीशु प्रभुको समयमा पनि खुब खानेकुराहरू, दाखमद्यहरू र मिठा मिठा परिकारहरू त्यो समयमा पस्कने गरिन्थ्यो। अनि यीशु प्रभुलाई त्यो एउटा परिवार, एउटा घरमा जसको विवाह भइरहेको थियो, त्यो घरमा यीशुलाई पनि निम्तो थियो, कार्ड दिएको थियो। अहिले जस्तो कार्ड दिन्छ नि, अहिले त निकै महँगा महँगा कार्डहरू दिने चलन छ, तर त्यो समयमा चाहिँ निम्तो दिन्थ्यो। पक्कै पनि अहिलेको जस्तो कार्ड थिएन, अहिलेको जस्तो आधुनिक अथवा अत्याधुनिक थिएन, तर मलाई लाग्छ त्यो समयमा जे भए तापनि जे होस् निम्तो, कसैले सुपारी दिन्छ, कसैले ल्वाङ दिन्छ होइन, कसैले के दिन्छ। एनिवे, यो चाहिँ बिस्तारै विकसित हुँदै अहिले कार्डमा आइपुगेको छ।
कार्ड पनि परिपरिकारको, मैले त सिलगढीमा देखेको हजारौँ हजारको कार्ड पनि हुँदो रहेछ कि, एउटै कार्ड 20,000 30,000को कार्ड पनि हुँदो रहेछ, इन्भिटेसन लेटर। एनिवे, त्यो समयमा येशू ख्रीष्टको पालामा येशू ख्रीष्ट अनि उहाँका चेलाहरूलाई एउटा विवाहको भोजमा निम्त्याएको थियो। अब विवाहको भोजमा त निम्त्याइयो, तर यो विवाहको भोजको घरमा एउटा समस्या भएको छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो घरमा दाखमद्य सिद्धिएको छ। हेर्नुहोस् है श्रोता साथीहरू, यो अनौठो घटना छ है। कसैको विवाहको भोजमा विवाह हुँदा हुँदै निम्त्याहरू आदि पनि आएका छैनन्, अचानक खानेकुरा सक्दा कस्तो हुन्छ साथीहरू? एउटा लाजमर्दो कुरा त पक्कै पनि हो नि त, होइन र? येशू ख्रीष्टको पालामा विवाहको भोजमा सबैभन्दा मुख्य कुरो चाहिँ विवाहको भोजमा त्यो समयमा यहुदीको कल्चर अनुसार, उनीको संस्कृति अनुसार चाहिँ दाखमद्य चाहिँ सबैभन्दा प्रमुख कुरो हुन्थ्यो। यदि विवाहको भोजमा मासु पनि दिन्छ, दाल पनि दिन्छ, भात पनि दिन्छ, पापड पनि दिन्छ, विभिन्न परिकार भए तापनि यदि त्यो घरमा दाखमद्य छैन भने चाहिँ विवाह जस्तो हुँदैन थियो। त्यो समयको कल्चर बनाउन भन्नुको मतलब यदि कसैले कसैको घरमा विवाह छ अथवा कसैको घरमा छोरीको अथवा छोराको विवाह छ भने त्यो घरमा सबैभन्दा मुख्य कुरो भनेको चाहिँ के हो त भन्दा दाखमद्य। त्यो समयमा चाहिँ एकदम मिठो मिठो दाखमद्यहरू चाहिँ त्यो समयमा दिने गरिन्थ्यो भनौँ न निम्त्यारूहरूलाई। अहिले चाहिँ बारहरू पनि लाग्छ नि त होइन, कतिवटा विवाहमा मैले देखेको छु खानेकुरा अलग्गै हुन्छ, बार अलग्गै हुन्छ। बारमा चाहिँ एकदम मजाले खाइरहेको हुन्छ, कति मातिरहेको हुन्छ, आउँदा राम्रै आएको हुन्छ, जाँदाखेरि खुट्टा हल्लाउँदै होइन, जिउ हल्लाउँदै तल र माथि गएर गइरहेको हुन्छ। एनिवे, विवाहको भोज भनेपछि खानेकुरा, अनि त्यो समयमा येशू ख्रीष्टको पालामा पनि ठ्याक्कै साथीहरू त्यस्तै थियो। अनि त्यतिखेरको सबैभन्दा खानेकुरामा सबैभन्दा आकर्षण र सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको नै दाखमद्य हो। यदि एउटा विवाहको भोज उज्यालो हुन्छ, रमाइलो हुन्छ, खुसियाली हुन्छ भने त्यो समयमा दाखमद्य नै हो। यदि दाखमद्य नभएको भए त्यो विवाह विवाह जस्तो हुँदैन थियो। बुझ्दै हुनुहुन्छ श्रोता साथीहरू? यदि विवाहको भोजमा यदि त्यो घरमा दाखमद्य सिद्धियो अथवा सकियो अथवा छैन भने चाहिँ के हुन्छ त श्रोता साथीहरू? विवाह विवाह जस्तो हुँदैन थियो। मानिसले चर्चा गर्थ्यो, ओ त्यो घरमा त खाना खाँदै सक्यो इत्यादि कुराहरू हुन्थ्यो। तर श्रोता साथीहरू, तपाईँलाई थाहा छ यो विवाहको भोजमा त्यही कुरा भयो जुन कुरो नहुनु पर्थ्यो। जे कुरो नहुनु पर्थ्यो त्यही कुरो त्यो विवाहको भोजमा भयो। हेर्नु है, अब इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ। अब के चाहिँ नहुनु पर्थ्यो? ल ठिक छ, चाम भात सकेको भए, भात पकाउँदा पकाउँदै ढिलो भएको भए फेरि भात बनाउँथ्यो, मासु सकेको भए मासु पनि ल्याउँथ्यो। तर यहाँ दाखमद्य सिद्धिएको छ। अनि दाखमद्य बनाउने तरिका चाहिँ उनीहरूले पहिलाबाट नै, विवाह आउनुभन्दा पहिला नै उनीहरूले चाहिँ घ्याम्पामा चाहिँ त्यो भनौँ न अन्नलाई चाहिँ त्यहाँनिर उनीहरूले एकदम त्यसलाई चाहिँ दाखमद्य बनाउनको लागि त्यसको थुप्रै प्रक्रियाबाट गएर दाखमद्यहरू बनाउने गर्दथ्यो। अनि अब यो घरलाई रमाइलो बनाउने र विवाहलाई रमाइलो बनाउने कुरा नै के हो त? दाखमद्य। तर के भयो त भन्दाखेरि यो घरमा विवाहको भोज हुँदा हुँदै भोज भइरहेको छ, तर अचानक त्यो घरमा दाखमद्य सिद्धियो। सिद्धियोपछि एक कान दुई कान एक कान दुई कान गर्दै के भयो त? सबै कहाँ हल्ला फैल्यो, दाखमद्य सिद्धियो, दाखमद्य सिद्धियो। अर्कोले भन्छ दाखमद्य सिद्धियो, अर्कोले भन्छ दाखमद्य सिद्धियो। हेर्नुहोस् है साथीहरू, अब सिद्धियो भन्नु बित्तिकै के भयो त भन्दा त्यो घरको पहिलो नम्बर त्यो घरको मान्छेलाई लाज पनि भयो, दाखमद्य बिचैमा सकियो, अब ल्याउने कहाँ? फेरि दाखमद्य भनेको त अहिले बनाएर अहिले दिने पनि होइन, त्यो त पहिल्यैबाट बनाएर राखेको हुन्छ, त्यो बनाएर राखेको जुन चाहिँ स्टोर गरेको छ त्यो पनि सकियो। भन्नुको मतलब अब यो परिवार के हुँदैछ त? लाज मर्दो हुन्छ। मतलब अब लाज उनीहरूको सरम मर्दो हुन्छ कि बल्ल बल्ल छोराको बिहा त गरे तर दाखमद्य नै बिचमा सकियो, बल्ल बल्ल छोरीको विवाह त गर्यो तर आधा बिचमै सकियो। बुझ्नुहुन्छ नि? जब सकिन्छ कस्तो हुन्छ भन्नुहोस्। तपाईँको घरमा कोही पाहुना आयो अरे मान्नुहोस्, पाहुना घरमा आउँदाखेरि तपाईँको घरमा खाना बनाउँदा बनाउँदै मान्नुहोस्, दिदीबहिनी धेरैजना जोडिनुहुन्छ, कसैलाई मैले यो कुरा जोडेँ है त, खाना बनाउँदा बनाउँदै मान्नुहोस् तपाईँको घरमा पाहुना आएको छ अरे मान्नुहोस्, तपाईँले मलाई एक दिन बोलाउनु भयो, ओहो पास्टर विजय तपाईँ आउनुहोस् न मेरो घरमा खानाको लागि भन्नुभयो अरे मलाई। म तपाईँको घरमा गएँ अरे, खाना बनाउँदा बनाउँदै तपाईँको घरमा ग्यास सिद्धियो अरे।
मान्नुहोस् है, ग्यास चुलामा मतलब ग्यास सिद्धियो, अब ग्यास सिद्धियोपछि सकियोपछि त रित्तियोपछि के गर्ने त? अर्को उपाय छैन नि त। तपाईँकोमा एक्स्ट्रा अर्को ग्यास पनि तपाईँसँग स्टोर छैन भने के हुन्छ त? अब आगो बालौँ भने चुला पनि छैन र दाउरा बालेको त नबालेको त वर्षौँ भएको छ मान्नुहोस्। ल मान्नुहोस् कुनै एउटा अपार्टमेन्टमा त त्यहाँ त दाउरा हुँदैन, दाउरा बाल्दैन अपार्टमेन्टतिर त, विशेष गरेर गाउँ बस्ती त ठिक छ, तर सहर बजारतिर त अब दाउरा बाल्ने चलन पनि छैन। मान्नुहोस् तपाईँको घरमा मलाई खाना खान बोलाउनु भयो रे, अनि तपाईँको घरमा खाना बनाउँदा बनाउँदै आधी कल्चो सब्जी भात पनि बनाउनु भयो, दाल पनि बनाउनु भयो, सबै कुरा बनाउनु भयो, अनि मिठो त्यो हुन्छ नि, मलाई बोलाएपछि तपाईँले त मिठो खाना सँगसँगै तपाईँले मासु पनि बनाउनुहुन्छ नि त, होइन? मलाई त कर्ची मर्ची मनपर्छ, मलाई त वाचिपा मनपर्छ नि त साथीहरू, होइन? अनि तपाईँले मलाई मनपर्ने परिकार चाहिँ बनाउँदा बनाउँदै मान्नुहोस् मलाई कर्ची मर्ची मनपर्छ अरे, वाचिपा मनपर्छ अरे, बनाउँदा बनाउँदै सक्यो भने तपाईँलाई कति लाज हुन्छ कि हुँदैन? अवश्य मलाई पनि हुन्छ। ओ घरमा पाहुना आएको छ तर के सिद्धियो त अचानक ग्यास सिद्धियो रे, ओहो कति लाज हुन्छ साथीहरू, अप्ठ्यारो हुन्छ नि, होइन? आदरणीय श्रोता साथीहरू, तपाईँ कुनै दिन यस्तो लाजमर्दो पर्नु भएको छ? अनि हामी जीवनमा धेरैपल्ट यस्तो लाजमर्दो स्थितिबाट जान्छौँ अनि भनौँ न इज्जत गयो भन्छौँ नि हामी धेरैपल्ट, होइन? तपाईँको कुनै दिन इज्जत गएको छ तपाईँको समाजमा, अथवा तपाईँको विषयमा कुनै दिन मानिसले नराम्रो चर्चा गरेको छ भन्नु खोजेको नि मैले चाहिँ भन्नु खोजेको, तपाईँको विषयमा कुनै दिन मानिसले नराम्रो चर्चा गरेको छ अथवा फलानाको विषयमा फलानालाई कुनै दिन नराम्रो विषयमा भनेको छ, अथवा मान्नुहोस् न तपाईँले चिनेको मान्छेको विषयमा तपाईँलाई नराम्रो कुरा भन्यो भने तपाईँलाई कस्तो लाग्छ? एक किसिमको मनमा रहिरहन्छ नि त, होइन? लाज हुन्छ नि त। अब तपाईँको घरमा विवाह भइरहेको छ, विवाह हुँदा हुँदै तपाईँको घरमा मासु सकियो अरे, कस्तो हुन्छ लाजमर्दो? अप्ठ्यारो हुन्छ नि, होइन? जब कहीँबाट उपाय हुँदैन के हुन्छ त? लाजमर्दो हुन्छ नि। अनि यो विवाहको भोजमा पनि त्यही भयो। विवाह त भइरहेको छ, तर अचानक विवाहलाई रमाइलो पार्ने चिज नै के भयो त? त्यो ठाउँबाट सिद्धियो। मलाई लाग्छ श्रोता साथीहरू, जीवनमा खुसी हुनुको लागि थुप्रै कुरो हुनुपर्छ जस्तो लाग्दैन। सानो सानो कुरामा हामी खुसी हुन सक्छौँ। म चाहिँ सानो सानो कुरामा खुसी हुने मान्छे हो। म अलिक इमोसनल, अलिक भावनात्मक व्यक्ति हो। म छिटो मेरो आँखाबाट आँसु आउँछ अनि छिटो मन पनि दुख्छ, अनि अलिकति म त्यस्तै खालको छु भनौँ न। मेरो कमजोरी पनि हुनसक्छ। परमेश्वरले जे होस् मलाई यस्तै बनाउनु भएको, मलाई परमेश्वरले बनाउनु भएको कुरामा मलाई कम्प्लेन छैन। धन्यवाद प्रभु, मलाई यस्तै बनाउनु भयो। ओके, सो तपाईँ हामी जीवनमा यस्तो कुराबाट जान्छौँ कि लाजमर्दो हुन्छौँ। अब यो परिवार त्यही भयो, लाजमर्दो भयो, बदनाम हुन आँटेको छ अब यो परिवार। किन त? अब विवाहको भोजमा आइसकेपछि, भोज गरिसकेपछि दाखमद्य त चाहियो मान्छेलाई। दाखमद्य खानको लागि जान्छ, दाखमद्य खानु जाँदाखेरि त फेरि दाखमद्य सिद्धियो भन्दा के भन्छ त? ओहो मालोभी रहेछ यिनीहरू भन्दैन, कस्तो गरेको भन्छ नि त मान्छेले, होइन र साथीहरू? त्यस्तो भन्छ नि श्रोता साथीहरू, पक्कै पनि भन्छ। यो चाहिँ तपाईँले हाम्रो जीवनमा दिनचर्या भोगिरहेका कुराहरू हुन् कि कोही बेला हाम्रो घरमा तेल सकिन्छ, कोही बेला चामल सकिन्छ, कोही बेला आँटा सकिन्छ, कोही बेला पाहुना आएको बेला पैसा हुँदैन, अथवा भयो भने पनि कहाँ पुग्नुपर्छ मासु लिनु। हाम्रो चाहिँ नेपालीको कल्चरमा चाहिँ विवाहको भोज चाहिँ हाम्रो विवाह, हाम्रो क्रिस्चियन विवाहमा चाहिँ विशेष गरेर मुख्य कुरा भनेको चाहिँ अब अहिले त दाखमद्य चलाउँदैन, होइन, बारहरू त चलाउँदैन हाम्रो क्रिस्चियनको विवाहमा, तर त्यहाँ चाहिँ मासुको परिकार हुन्छ कि सुँगुरको मासु हुन्छ, कुखुराको मासु हुन्छ, खसीको मासु हुन्छ, माछा हुन्छ, कर्ची मर्ची हुन्छ, होइन? त्यस पछाडि गुन्द्रुकको अचार हुन्छ, सिस्नुको दाल हुन्छ। वाह, होइन, कति मिठो हुन्छ नि त। सिस्नुको दाल हुन्छ, त्यस पछाडि तपाईँलाई कालो दाल हुन्छ, के खानुहुन्छ, विभिन्न प्रकारको मिठाईहरू हुन्छ। तर मान्नुहोस् तपाईँको विवाहको भोजमा सबै कुरा ठिक ठिक जाँदा जाँदै बिचमा अचानक सबै कुरो सकियो भने त निम्त्याहरूलाई के दिने त? लाजमर्दो हुन्छ नि त, होइन? हो साथीहरू, यो हाम्रो दिनचर्याको कुराहरू हो। अनि यो विवाहको भोजमा पनि यही कुरा भयो, बदनाम हुनदेखि अब यिनीहरू टाढो छैन, अब बदनाम हुन्छ यो परिवार। अब यो विवाहको घरको विषयमा नराम्रो चर्चा हुन्छ, किन भन्दाखेरि यो विवाहको भोजमा भोजलाई मिठो पार्ने चिज नै उनीहरूको जीवनबाट अब के हुँदैछ त? सकिँदैछ।
विवाहको भोजबाट सकिँदैछ, तब के गर्ने त श्रोता साथीहरू? हुन त कस्तो हुँदो रहेछ भन्दा साथीहरू, तपाईँले हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउँछ कि राम्रो चर्चा गर्ने, नराम्रो चर्चा गर्ने, लाज मर्ने कुराहरू, लाज मर्दो कुराहरू आउँछ होइन? थुप्रै कुराहरूबाट जान्छौँ नि हामी। तर कोही कोहीसम्म चाहिँ यस्तो सिरियस कुरा आउँछ हाम्रो अगाडि जसले हाम्रो जीवनहरूलाई चाहिँ बर्बाद गरिदिन्छ कि। यस्तो सिरियस कुरा आइदिन्छ तपाईँले हाम्रो बिचमा, जसले तपाईँले हामीलाई जिउन गाह्रो बनाउँछ कि। तपाईँको विषयमा नराम्रो बनेको हुन्छ, तपाईँको विषयमा नराम्रो चर्चा गरेको हुन्छ, तपाईँको विरुद्धमा नराम्रो कुरा फैलाइरहेको हुन्छ, तपाईँको विरुद्धमा नराम्रो चर्चा गर्ने व्यक्तिहरूको थुप्रै जमातहरूको बिचमा तपाईँले हामी बसिरहेका हुन्छौँ। अनि धेरैपल्ट हामी जीवनमा के गर्ने भनेर हामी सोचिरहेका हुन्छौँ कि के गर्ने भनेर हामी सोचिरहेको हुन्छौँ नि। हाम्रो जीवनमा यस्तो थुप्रै कुराहरू आउँछ अनि हामीलाई यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, के गर्ने गर्ने भन्ने एउटा परिस्थितिमा जान्छौँ नि। तपाईँहरूमध्ये पनि थुप्रैजना त्यस्तो जानुभएको होला नि, होइन? थुप्रै यस्तो परिस्थितिबाट जानुभएको होला तपाईँ पनि। तपाईँको जीवनमा पनि यस्तो परिस्थिति आएको होला। आज मैले बोलेको कुरा त्यस्तो गहिरो छैन, तर व्यवहारिक कुरा, साधारण कुरा गर्दैछु। तपाईँ हाम्रो जीवनमा पनि यस्तो ठाउँबाट जान्छौँ हामी। तपाईँ हामी पनि अभावबाट जान्छौँ। तपाईँ पनि हामी पनि कमी घटीबाट जान्छौँ जीवनमा। तपाईँ नि हामी पनि जीवनमा बदनामीबाट जान्छौँ, अरूले चर्चा गर्ने ठाउँबाट जान्छौँ, अरूको चर्चाको विषय धेरैपल्ट हामी बन्छौँ। चर्चाको विषय बनेन त यो विवाहको भोजमा? अरे दाखमद्य सकियो अरे, अर्कोले भन्छ दाखमद्य सकियो अरे, सबैको अनुहार त रातो पिरो भइसक्यो, के गर्ने? चर्चाको विषय भन्छौँ नि। धेरैपल्ट तपाईँ नि हाम्रो जीवन पनि, हाम्रो सेवकाईहरू, हाम्रो हिँडाइहरू पनि, हाम्रो बसाइहरू, हाम्रा जीवनहरू, हाम्रो जीवनशैलीहरू पनि धेरैजनाको लागि चर्चाको विषय बन्न सक्छ। चर्चाको विषय बन्न सक्छ। तपाईँ हामी पनि त्यो बदनामीको सङ्घारमा हामी पुगिरहेका हुन्छौँ। कतिले त बदनामी गरिदिन्छ, कति चाहिँ हात धोएर नै बदनाम गर्नेको पछि मान्छे लागिरहेको हुन्छ, कति त तपाईँको हात धोएर नै तपाईँको विषयमा नराम्रो चर्चा गर्नको लागि लागिरहेका हुन्छन् मानिसहरू, होइन र? पक्कै पनि हो। मानिसहरू चाहिँ हात धोएरै भनौँ न, सबै काम धन्दा छोडेर नै मानिसहरूले तपाईँको विषयमा नराम्रो भन्न लागिरहेको हुन्छन् साथीहरू। अनि यो विवाहको भोजमा पनि यस्तै भयो, एउटा चर्चा भयो। त्यो चर्चा, त्यो बदनामी, त्यो नराम्रो कुरा, हल्ला के फैलिँदै थियो भन्दाखेरि त्यो विवाहको भोजमा दाखमद्य सिद्धियो। आदरणीय श्रोता साथीहरू, परमेश्वरले कहिले पनि तपाईँ हामीलाई शर्ममा पार्नुहुन्न। हो, हामी चर्चाको विषय बन्ला, कसैको लागि नराम्रो चर्चा गर्ने व्यक्ति बनाउला, तर परमेश्वरले कहिले पनि शर्ममा पार्नुहुन्न। आमेन। परमेश्वरले तपाईँलाई कहिले पनि लज्जित पार्नुहुन्न। परमेश्वरले तपाईँलाई कहिले पनि तपाईँको शिर झुकाउनुहुन्न। परमेश्वरले तपाईँको शिरलाई जहिले पनि उच्च गर्नुहुन्छ। होला तपाईँको विषयमा नराम्रा कुराहरू बजारमा फैलेका होलान्, तपाईँको विषयमा नराम्रा चर्चाहरू मानिसको दिमागभित्र चलिरहेको होलान्, ठिक छ, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई कहिले पनि शर्ममा पार्नुहुन्न। त्यसकारण गर्दा दाउदले भन्छ, परमेश्वरले, परमप्रभुले शत्रुहरूको सामने मेरो भोज तयार गर्नुभएको छ भन्छ। भनेको यही हो, परमेश्वरले तपाईँ नै हामीलाई जहिले पनि उच्च राख्नुहुन्छ, हाम्रो शिरलाई उच्च पार्नुहुन्छ। अनि यही कुरा भएको छ। यो कुरा मरियम कहाँ पुगेको छ? येशूकी आमा पनि त्यहाँ निम्ति आएको थिए। अनि मरियमले गएर येशूलाई भन्दछ। अनि त्यस पछाडि मरियमले भन्छ, उहाँले भनेको जस्तै गर्नु है भन्छ। अनि प्रभुले भन्नुभयो, 6वटा घ्याम्पामा भरिभरि पानी हाल। त्यस पछाडि भन्दछ, त्यस पछाडि केही क्षण पछाडि भोजका मुखिया कहाँ गएर देऊ भन्यो। साँच्चै नै उनीहरूले 6वटा घ्याम्पा भरिभरि पानी भरे। अनि पानी भरेर केही क्षण पछाडि भोजका मुखिया कहाँ लाँदाखेरि के भने त, अरे यस्तो मिठो चाहिँ तिमीहरूले लुकाएर राखेको थियौ, यस्तो मिठो चाहिँ तिमीहरूले ढिलो ल्याउँछौ भन्यो कि। भन्नुको मतलब के भन्नु चाहेको, अघि जुन चाहिँ मानिसले बनाएको कुरा भन्दा प्रभु येशू ख्रीष्टले बनाउनु भएको कुरा चाहिँ मिठो थियो भन्नु खोजेको। अघि मान्छेले बनाएको भन्दा स्वादिष्ट थियो। अनि यीशु प्रभुले यो पहिलो आश्चर्य कर्म गर्नुभयो काना सहरको विवाहको भोजमा। त्यस पछाडि त मान्छे पनि छक्कै परे, विवाहको घरको मान्छे मात्रै होइन, विवाहको घरको मालिक जसको छोराको बिहा भइरहेछ, जसको छोरीको विवाह भइरहेछ, त्यो घरमा त अचम्म भयो, अरे कसले आश्चर्य कर्म गर्यो, यस्तो त्यो पानी लगाएको थियो, पानी त भएर दाखमद्यमा परिणत भयो।
आदरणीय श्रोता साथीहरू, मैले यति सबै भन्दै गर्दाखेरि एउटा सानो सन्देश मात्र आज म तपाईँलाई आजको बसाइमा दिन चाहेको। त्यो कुरो के हो भन्दाखेरि, तपाईँ हाम्रो जीवनमा धेरै परिस्थिति र धेरै उतार चढावबाट जान्छौँ, तर जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ कुनै चिन्ता गर्न आवश्यकता छैन, किनभने प्रभुले तपाईँले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँले धेरैपल्ट डाक्टर देखाउनु भएको होला, तपाईँको बिमारी निको भएको छैन, तपाईँ यति धेरै निराशापन हुनुहुन्छ, तपाईँ धेरै काउन्सिलिङमा बस्नुभएको छ, तर पनि तपाईँ त्यो ठाउँबाट निक्लिनु भएको छैन। तपाईँ डिप्रेसनमा परेर डिप्रेसनको दबाई खाइराख्नु भएको छ, तपाईँ डिप्रेसनको शिकार बनेर घरि त्यो डक्टर घरि त्यो डक्टर देखेर तपाईँले दबाई, गलत दबाई तपाईँमा इम्प्लिमेन्ट भइरहेको होला। तर एउटा कुरा भन्न चाहन्छु, जब प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भने हामी कुनै चिन्ता गर्नु पर्दैन। हामीलाई प्रभुले कहिले पनि शर्ममा पार्नुहुन्न, कहिले पनि उहाँले हामीलाई लज्जित बनाउनुहुन्न। उहाँले जहिले पनि हाम्रो शिर ठाडो पार्नुहुन्छ, ठाडो राख्नुहुन्छ सबैको अगाडि, र परमेश्वरले शत्रुको अगाडि हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ, किनभने प्रभुले भन्नुभयो म तँसँग हुनेछु भन्नुभएको छ। आदरणीय श्रोता साथीहरू, तपाईँ जीवनको कस्तै पनि परिस्थितिमा किन नजानुहोस्, अप्ठ्यारो परिस्थितिबाट जाँदै हुनुहुन्छ भने यो बेलुकी प्रभुले यही आश्चर्य कर्म तपाईँको घर अनि तपाईँको परिवारमा गर्दै हुनुहुन्छ। पछिल्लो झरीभन्दा अबको झरी महान हुनेछ, पहिलाको महिमाभन्दा अबको महिमा शक्तिशाली हुनेछ, बाइबलको वचनले भन्दछ। पछिल्लो जीवनका आशिषहरूभन्दा अबका आशिषहरू तपाईँको जीवनको निम्ति महान हुनेछ। पछिल्ला कष्टहरू अब ती सबै हटेर गए, परमेश्वरले महान आशिषहरू, खुसीहरू तपाईँको परिवारमा ल्याउँदै हुनुहुन्छ। कति गाह्रो भएको थियो र त्यो परिवारलाई जब दाखमद्य सिद्धियो भन्दा, विवाहको भोज सकिएको छैन तर दाखमद्य सिद्धियो भन्दा त्यो परिवारको निम्ति कति ठुलो चुनौती बनेको थियो होला। तर प्रभुले त्यो परिवारलाई शर्ममा पार्न दिनु भएन। प्रभुले त्यो परिवारको निम्ति आश्चर्य कर्म गर्नुभयो। प्रभुले आश्चर्य कर्म गर्नुभयो। हो श्रोता साथीहरू, प्रभुले तपाईँको जीवनमा यस बेलुकी आश्चर्य कर्म गर्नुहुनेछ। प्रभुले यो बेलुकी तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। प्रभुले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। तपाईँको अभावमा पनि प्रभु त्यहाँ हुनुहुन्छ, तपाईँको प्रशस्ततामा पनि प्रभु त्यहाँ हुनुहुन्छ, तपाईँको पीडामा पनि प्रभु त्यहाँ हुनुहुन्छ, तपाईँ खुसी हुँदा पनि प्रभु त्यहाँ हुनुहुन्छ, तपाईँ बिमारी अवस्थामा पनि, तपाईँ हस्पिटल धाउँदा धाउँदा थाकेको बेलामा पनि प्रभु तपाईँसँग हुनुहुन्छ। यदि तपाईँले यो बेलुकी विश्वास गर्नुहुन्छ भने श्रोता साथीहरू, प्रभुले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ, तपाईँका बिमारहरू निको गर्नुहुनेछ, तपाईँको परिस्थितिहरूलाई उहाँले हटाउनुहुनेछ र प्रभुले तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। यो बेलुकी चाहिँ कानाको सहरको विवाहको भोजमा आश्चर्य कर्म गर्नुहुने प्रभुले तपाईँको परिवारमा पनि गर्दै हुनुहुन्छ। आमेन। प्रभुले त्यही आश्चर्य कर्म जुन कानाको सहरको विवाहको भोजको जसरी आश्चर्य कर्म गर्नुभएको थियो नि, पानी कहिले दाखमद्य हुन सक्छ र? सक्दैन नि साथीहरू, कहिले त्यो नहुने कुरा हो। नपत्याउनु गरेर कुरा गरेर हुन्छ भन्थे एकजना साथीले, हावा कुरा गरेर हुन्छ, नपत्याउँदो कुरा गरेर हुन्छ, कहिले पानी चाहिँ दाखमद्य हुन्छ? हो साथीहरू, पानी कहिले पनि दाखमद्य हुँदैन। तर हामीमा जे असम्भव छ त्यो येशू ख्रिस्टमा सम्भव छ है साथीहरू। जे तपाईँको हाम्रो आँखाको अगाडि जे असम्भव छ, जे असम्भव देखिएको छ, त्यो ख्रिस्ट येशूमा सम्भव छ। यसकारण सम्भवको परमेश्वरले यो बेलुकी तपाईँको जीवनमा त्यो आश्चर्य कर्म गर्न गइराख्नु भएको छ। आउनु श्रोता साथीहरू, यतिखेर म तपाईँको लागि प्रार्थना गर्छु। मेरो आवाज सुन्दै गर्नुहुने तमाम श्रोता साथीहरूको जीवनमा, कतिजनाको जीवनमा यही असम्भवहरू होला, तमाम असम्भवको कुराहरू, बादलहरू मडारिरहेको होला अगाडि। कति धेरै असम्भवको भुमरीभित्र बसेर जीवनमा थाकेर यो कार्यक्रम सुन्दै हुनुहुन्छ होला। प्रभु, एउटा कुरा म घोषणा गर्न चाहन्छु, मेरो आवाज सुन्दै गर्नुहुने यतिखेर अनि भोलि अनि पर्सि यो कार्यक्रम सकिसके पश्चात हामीले यो कार्यक्रम फेरि युट्युब च्यानलमा पनि हामी लाउँछौँ, विस्वासका पाइलाहरुमा, त्यहाँबाट सुन्छन्, इन्स्टाग्रामको माध्यमबाट सुन्छन्, विभिन्न सोसियल मिडियाको प्लेटफर्मबाट सुन्ने, आज भोलि एक वर्ष पछाडि र वर्षौँ पछाडि सुन्नेहरूको जीवनमा जसरी तपाईँले कानाको सहरको विवाहको भोजमा आश्चर्य कर्म गर्नुभयो, त्यही आश्चर्य कर्म हरेक सुन्नेहरूको जीवनमा तपाईँले गर्दै हुनुहुन्छ अनि गर्नुहुनेछ। आमेन। परमेश्वर, तपाईँले कहिले पनि हामीलाई लज्जित पार्नुहुन्न अनि हाम्रो जीवनमा तपाईँले आश्चर्य कर्म गर्नुहुनेछ, येशू ख्रिस्टको नाममा आमेन। आदरणीय श्रोता साथीहरू, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो?
यदि तपाईँलाई रमाइलो र आशिषमय लागेको छ भने कृपया जाँदा जाँदै कार्यक्रमलाई सेयर गर्नको लागि नभुल्नुहोला। साथीहरू, अब यो कार्यक्रम केही क्षण पछाडि, आफ्टर ठिक 5 मिनट पछाडि हामी हाम्रो विश्वासको पाइला युट्युब च्यानल लाइभमा पनि अपलोड गर्छौँ। कृपया तपाईँले त्यहाँ गएर पनि हाम्रो युट्युब च्यानलको मार्फतबाट सुन्न सक्नुहुन्छ। सब्सक्राइब पनि गरिदिनु होला अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हामीसँग थुप्रै नयाँ साथीहरू मैले आज देखिरहेको छु। धेरै धेरै धन्यवाद नयाँ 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 साथीहरू हामीसँग जोडिनु भएको लागि। Thank you so much. तपाईँहरूको बहुमूल्य कमेन्ट्सको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। श्रोता साथीहरू, जाँदा जाँदै सुसमाचारद्वारा हामी बाँचेका छौँ ह्यासट्याग गर्नको लागि नभुल्नुहोला। श्रोता साथीहरू, भोलि फेरि यस्तै रमाइला बाइबलका आशिषमय कार्यक्रम लिएर उपस्थित हुने बाचाको साथमा म तपाईँहरूकै प्रस्तुता विजय सुब्बा यहाँहरूबाट ओझेल हुन चाहन्छु। बबाई, शुभरात्रि अनि गुड नाइट। भोलि भेटौँला।